हाम्रा धार्मिक ग्रन्थहरूमा भएका ज्ञानका भावहरूलाई सरल भाषाबाट मन मनमा पुर्याई ज्ञानका रसहरू पान गर्नु गराउनु आजको आवश्यकता हो। यसै क्रममा ग्रन्थका सार तत्त्वलाई सरलीकृत ढङ्गबाट प्रस्तुत गरी साधक माझ रहनुभएकी विदुषी माता सपना श्रेष्ठ दशक अगाडिदेखि यसै अभियानमा व्यस्त हुनुहुन्छ।
बोया बीज वतनका उग्यासो वहिरसम्म, तिमीले जे रोप्छौ त्यही फल फल्छ, जस्तो बीज रोप्यौ त्यस्तै फल फल्छ। बोया बीज वतनका उग्यासो वहिरसम्म, जे रोप्यौ त्यही फल मिल्छ।
माता गङ्गा श्रेष्ठ र पिता धीरजलाल श्रेष्ठको सुपुत्रीको रूपमा विक्रम सम्वत 2033 सालमा माता सपना श्रेष्ठ यस धरतीमा उदाउनुभयो। काठमाडौँको साँखो सुनटोलमा जन्मनु भएकी उहाँमा बाल्यकालदेखि नै आध्यात्मिक चिन्तनको स्वभाव थियो। फलतः वृन्दावन, इटहरीधाम लगायतका पुण्य स्थानमा श्रीमद् भागवत, वेद, पुराण लगायतका ग्रन्थहरूको विशिष्ट अध्ययन गरी माता श्रेष्ठले आध्यात्मिक जागरणबाट समाजभित्र सामाजिक एवं भौतिक विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ।
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, सखीको साथमा कृष्णको पासमा।
माता तनहुँ जिल्लाको आबु खैरेनी स्थित श्री कृष्ण प्रणामी प्राणनाथ आश्रमको पीठाधीश हुनुहुन्छ। माता सपना श्रेष्ठको ओजिलो प्रवचन सहित ग्रन्थभित्रको ज्ञान रसपानमा तिर्खाएका साधकहरूको लागि समर्पित छ श्री कृष्ण सुधामृत।
परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामीले पूर्ण ब्रह्म परमात्माको महिमावान भएको वाणी अमृत श्रवण गरिरहेका छौँ। हामीले पिया तुम हो तैसे कीजियो, पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूँ मेरे पियो जी, हम जैसे तुम जिन करो, तलप तलप जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीटे दिल की प्यास, तुम बिना मैं किन सो कहूँ तुम हो मेरी आस। हे प्राण प्रीतम परमात्मा, आज म हजुरसँग यही प्रार्थना गरिरहेको छु, यही अर्जी गरिरहेको छु कि मैले हजुरलाई पुकार्नु पनि ममा क्षमता थिएन। मैले पुकारेको हजुरलाई ममा क्षमता भएर होइन, हजुर नै म भित्र प्रवेश गरेर मैले हजुरलाई पुकारिरहेको छु। हे प्राण बल्लभ परमात्मा, आज म जे छु हजुरको कृपाले छु। त्यसैले म हजुरसँग यही अर्जी गरिरहेको छु कि हे धाम धनी परब्रह्म परमात्मा, ममा त्यो क्षमता हजुरले प्रदान गर्नुभयो। त्यसैले जीवरातो जीवे नहीं क्यों मिटे दिल की प्यास, यो दिलको प्यास, यो जन्म मरणको चक्रबाट छुटकारा पाउने मैले चाहेर पाउन सक्दैन थियो होला। आज शास्त्रलाई केलाएर हेऱ्यौँ भने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेददेखि लिएर समस्त शास्त्रमा खोज्यौँ भने आफूले आफूलाई परमात्माको सानिध्यमा प्राप्तिको निमित्त को अगाडि बढेको थिएन र यहाँहरूले अवगत छ। यहाँहरूलाई स्वयं भगवान नारायणले 1000 वर्षसम्म एउटै आसन लगाएर आफ्नो शिरलाई पानीमा डुबाएर आफ्नो पाउलाई आकाशमा फर्काएर 1000 वर्षसम्म तप गर्दा पनि परब्रह्मलाई पाउन सकेको थिएन। 60,000 वर्ष सबरीले तप गरेर, च्यवन ऋषिले धमिलो लाग्ने गरी तप गरेर पनि परमात्मा पाउन सकेको थिएन। स्वयं ब्रह्माजीले पनि 60,000 वर्ष तप गरे र ब्रिजवासीको चरणको धुलो चाहे भने आज मैले हजुरलाई पाइरहेको छु। हे प्राण वल्लभ परमात्मा, म आज कति भाग्यमानी छु, मैले हजुरलाई पाइरहेको छु। आज म हजुरको कृपाले मैले हजुरलाई हर समयमा पाइरहेको छु। म त यो संसारमा जन्म अन्धे हुते जो हम, म त जन्मेदेखि नै अन्धा थिएँ, अज्ञानी थिएँ, अज्ञानको संसारमा म त अन्धकारमा डुबेको थिएँ, तर हजुरले मलाई निकाल्नुभयो यो मोहरूपी सागरबाट। हवे काडो मोहजल थकी बुदती करग्रही, कहे श्री महामती मारा भरतार। मेरो भरतार, मेरो प्राण बल्लभ परमात्माले मलाई निकाल्नुभयो यो संसारबाट। आज म संसारमा रहेर पनि देत देखाई दुनी जैसा, पर अक्षरातीत के बासी। देख्दा दुनियाँमा छु तर म दुनियाँमा छैन, दुनियाँदेखि पर छु। हे सुन्दर साथी, हे भक्त समुदाय, दुनियाँमा रहेर पनि दुनियाँको नहुँदो रहेछ। कोही आफ्नो सानिध्यमा कोही साथीसँग बात गरिरहेको हुन्छ, तर आफ्नो मनपर्ने व्यक्तिको याद आयो, ख्याल आयो भने त्यो व्यक्ति सानिध्यमा बात गरिरहेको भए तापनि ऊ सानिध्यमा आउँदैन, ऊ पर आफ्नो जसलाई आफ्नो हितैषी व्यक्ति हो उसको याद आउँछ, उसलाई प्राप्ति गरिरहेको हुन्छ। त्यसै गरी हे प्राणवल्लभ परमात्मा, म आज दुनियाँमा भए तापनि मेरो परमात्माको सानिध्यमा छु भन्ने महसुस दिलाइरहनु भएको छ हजुरले। हजुरको यो कृपा हो। जन्म अन्धे जो हम होते सो तुम देख देखाए। हे धामधनी, हजुरले मलाई परमधाम देखाउनु भयो। संसारमा बसी बसी मैले परमधामको अनुभव पाइरहेको छु। हजुरले मलाई इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। मेरो मनको इच्छा सब पुरा गरिदिनु भएको छ। मनना मनोरथ पूर्ण किदो मारा अनेक वार, अनेक पटक मेरो इच्छा पुरा गर्नुभएको छ हजुरले। आज यो संसारमा बसिकन पनि म संसारको भइरहेको छैन। हे धामधनी, हजुरको कृपाले, हजुरको दयाले, हजुरको कृपाले, मलाई हजुरको कृपाले आज म धेरै धन्य भएको छु। हे धामधनी, हे प्राणवल्लभ परमात्मा, आज यो संसारमा हजुरले मलाई त्यो परमधाम देखाइरहनु भएको छ। म परमधाममा बसेको अनुभूति दिलाइरहनु भएको छ। त्यसैले त हररोज हामी धामधनीसँग परमधाममा खेल्न जान्छौँ, परमात्माको साथमा रम्न जान्छौँ, परमात्माको पासमा रमिरहेको हुन्छौँ। हामी कहिले पनि संसारमा छु भन्ने अनुभवै छैन। संसारको दुःखले कहिले छुनै सक्दैन। प्राणवल्लभ परमात्मालाई प्राप्ति भइरहेको छ। हे धामधनी, जब म यो संसारको अज्ञानमा थिएँ, संसारको दुःखलाई मेरो दुःख मान्थे, जब हजुरले मलाई बताउनुभयो, तारतम सागरले परमधाम देखाइदिनु भयो। हजुरले लागोगे जो दुःख तुमको तो दुःख तुमको लागसी, याद करो निज सुख तो दुःख पाछा भागसी। धामधनीले बताउनुभयो, तिमीले दुःखलाई मेरो भन्यौ भने दुःख आफ्नो हुन्छ, तिमीले परमात्मालाई मेरो भन्यौ भने परमात्मा आफ्नो हुन्छ। जसले परमात्मालाई आफ्नो बनाइसक्यो उसलाई पर संसारले केही पनि असर गर्न सक्दैन। ला याद करे निज सुख तो दुःख पाछा भागसी। याद गर्यो निज सुखलाई, परमधामको याद गर्यो, सुखलाई याद गर्यो त तिम्रो दुःख सुख सबै परमात्माले जिम्मा लिइसक्यो। त्यसैले सुन्दर साजी, शरीरम यद्वाप्नोति यच्चापृत्का मतीश्वर गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात। आज तपाईँ हामीलाई यो शरीरमा जसरी हामीले संसारमा देख्दछौँ, कुनै चिज बनाइएको भोजनबाट निक्लेको स्वादलाई वायुले निकालेर लान्छ, त्यसै गरी हाम्रो शरीरमा पनि पाँच तत्त्व ज्ञानेन्द्रिय, पाँच ज्ञानेन्द्रिय छन्, श्रवण, त्वचा, नेत्र, नासिका, अनि एउटा मनलाई लिएर पूर्ण अरू शरीरमा प्रवेश गराउँदछ। आज यो ज्ञान हामीलाई थाहा थिएन।
श्रोत्रं चक्षु स्पर्शं च रसनं घ्राणमेव च अधिष्ठाय मनसाय विषयानुपास्य होते। यस्तो प्रकारले आज विषय वासनामा डुबिरहेको, चुम्लुङ्ग लागिरहेको त्यस्तो यो आत्मा आज हजुरको कृपाले यो अज्ञान रूपी संसारबाट निकालेर परमधामको प्रकाश दिनुभयो। हे धामधनी, हे प्राणवल्लभ परमात्मा, आज हजुरको कृपाले। हे सुन्दर साथ भक्त समुदाय, हामी कति भाग्यमानी छौँ। यो संसारमा बसी बसिकन पनि परब्रह्म परमात्मालाई प्राप्त गरिरहेका छौँ र आज तपाईँ हामीलाई परब्रह्म परमात्माले त्यो दिव्य परमधाम देखाइरहनु भएको छ। यो संसार त कस्तो थियो त भन्दा जति जति मायालाई अनुभव गर्यो त्यति त्यति मायाले डुबाउँछ। र यो डुबाउने क्रममा एउटा मायाको प्रसङ्ग याद आयो। एक दिनको कुरा हो, एक दिन अकबर राजाले भन्नुभएछ बिरबललाई, अरे बिरबल, यो संसारमा यहाँ हाम्रो देशमा जुन जुन जनताले एउटा बाख्रालाई टन्न खिलाएर ल्याउँछ उसलाई म केही प्राइज दिन्छु, केही उसलाई म आफ्नो राज्यको केही अंश दिन्छु भन्दा बिरबलले सबलाई हल्ला गरिदिएछ, ठाउँ ठाउँमा गएर हल्ला गरिदिएछ। बिरबलले गएर के गरे त भन्दा हल्ला मचाएछ, जसको बाख्रा अगाएर आउँछ उसलाई सबै चिजको परिपूर्ण बनाइदिन्छ राजाले, राजदरबारको अंश प्रदान गर्नुहुनेछ राजाले भनेर हल्ला मचाइदिएछ। राजा सब जनताहरू त आफ्नो आफ्नो बाख्रालाई टन्न खिलाएर टन्न पिलाएर अरे प्रशस्त बनाएर ल्याइएछ। जुन बेलामा राजाले मिनी मिनी आ भनेर एउटा घाँस खिलाइदिएको थियो, घाँस राखिदिएको थियो, त्यो बाख्राले घाँस खाइदिएछ, घाँस अगाउनै सकेनछ। राजाले तिम्रो बाख्रा आउट भन्दै निकालिए, तिम्रो बाख्रा आउट भनेर निकालिए, बाख्रा सब निकालियो। जब बिरबलले एउटा बाख्रा लिएर आएछ, त्यो बाख्रालाई बिरबलले ल्याइएको बाख्रालाई घाँस खुवाउँदा त बाख्रा भाग्छ वा। हेर्नुहोस् है, जब एउटा बाख्रा यस्तो बिरबलले ल्याइएको बाख्रा त यस्तो सिङखुटे थियो, यस्तो मर्न लागेको जस्तो बाख्रा थियो, तैपनि त्यो बाख्रा किन घाँस खाँदैन? छक्क परे अरू बाख्राका मालिकहरू, छक्क परे अरू बाख्रा ल्याउनेहरू सब छक्क परे, अरे बिरबलमा के खुबी छ हो यस्तो? राजाबाट प्राइज पनि पाइयो, अंश पाइयो राजाको, यो कारण किन हो भनेर हल्ला मच्यो, खलबल भयो। बिरबलले मुसुक्क हाँसेर भन्नुभयो कि अरे महाराज, यसको कुनै टेक्निक होइन, यो बाख्राको जाति नै हो, कहिले पनि अगाउने जाति होइन। तर किन अगायो त भन्दा, किन खाएन त भन्दा मैले यिनलाई लट्ठी खिलाएको थिएँ, घाँस राख्दै लट्ठी खिलाएको थिएँ त लट्ठीले हानेको थिएँ त यो बाख्रालाई लाग्यो अब मैले घाँस खाएँ भने लट्ठीले मलाई हिर्काउँछ, त्यो कारणले चाहिँ बाख्राले घाँस नखाएको रहेछ। त यो दृष्टान्त के हो त भन्दा हाम्रो जीवनमा यो जीव आत्माले कहिले पनि संसारको सुख भोग्न पुग्यो, यो संसारको माया भोग्न पुग्यो भन्दैन। यो अज्ञान रूपी संसारमा त यस्तै त थियो। त्यसैले हे भक्त सुन्दर साथजी, त्यो बाख्रा भनेको के हो त भन्दा त्यो हाम्रो मन हो। हाम्रो मनले पनि संसारमा पुग्यो कहिले भन्दैन। लाखौँ कमाऊ, करोडौँ कमाऊ, कमाऊ हे मुसाफिर, करोडौँ करोडौँ सम्पत्ति कमाउँछ तैपनि पुग्यो भन्दैन। घर, बिल्डिङ, दुनियाँ, जायदादहरू, सम्पत्ति प्रशस्त भइसक्यो तैपनि पुग्यो भन्दैन। आखिर जिन्दगी नै कम भइसक्यो तैपनि पुग्यो भन्दैन। त्यसैले माया मरा न मन मरा, मरमर गए शरीर, आशा मरा न तृष्णा मरा, कह गए दास कबीर। यो संसारमा तृष्णा पनि बढ्दै जान्छ, इच्छा पनि बढ्दै जान्छ, आकांक्षा पनि बढ्दै जान्छ र हाम्रो मनको इच्छा कहिले पूर्ण हुँदैन। जब हाम्रो यो मनलाई संसारमा डुलिरहँदा, भ्रमितमा डुलिरहँदा कहिले पनि पुग्यो भन्दैन थियो, तर आज परमात्माको कृपाले मेहेर जाने मेहेरको सुमार, परमात्माको कृपा रूपी दया रूपी हिसाबले दयाले गर्दा आज यो हृदयमा संसारको सुख त कहिले पनि पुग्दो रहेनछ, मेरो परब्रह्म परमात्माको सुखलाई नै मैले अनुभव गर्नु पर्दो रहेछ भन्ने मनलाई परमधामतिर फर्काइदिएसकेपछि 25 पक्ष धामको अनन्त आनन्द पाइसकेपछि अब संसारको तृष्णा रहेन, संसारको इच्छा रहेन। इच्छा केवल मारा मनना मनोरथ पूर्ण मादा किरा अनेक वार, मेरो धाम धनीले मेरो मनको इच्छा सब पुरा गरिदिनु भएको छ। जे मागे पनि धाम धनीले दिनुहुन्छ। त जुन बाख्रालाई त्यो लट्ठीले हिर्काउनु भनेको के त भन्दा जसरी तातम बानीमा अद्वैत की लाठी हातमै लेके सब साथको प्रणाम, ज्ञान र प्रेम रूपी लट्ठीले हामीलाई पनि सचेत गराइरहँदा हामी संसारको विषय वासनाबाट निक्लिन सक्दो रहेछ। नभए के भनिन्छ शास्त्रकारहरूले भन्दा भोगा न भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्तो। कहिले पनि हाम्रो इच्छा आकांक्षा पुरा हुँदैन, कहिले पनि इच्छा आकांक्षा तृप्त हुँदैन। अङ्गम गलितम, हाम्रो अङ्ग गलेर जान्छ तैपनि हामीलाई इच्छा पूर्ण हुँदैन। हाम्रो इच्छा आकांक्षा त झन बढ्दै जान्छ, झन बढ्दै जान्छ। यो हाम्रो शरीरको आफ्नो, यो इच्छाको आफ्नो आफ्नो खुबी छ। त्यसैले हामीले हाम्रो इच्छालाई, संसारमा घुमाइरहेको इच्छालाई दिव्य परब्रह्म परमात्माको लोकमा घुमायौँ, हामी धेरै आनन्दितमा छौँ। हे सुन्दर साथ भक्त समुदाय, कति कृपा छ हाम्रो धामधनीको आज, कति दया छ आज धामधनीको हामीलाई। आज हामी संसारमै बसी बसी परमधामको आनन्द लिइरहेका छौँ। र आज तपाईँ हामीलाई स्वयं परब्रह्म परमात्माले हेर, यो विषय वासनाबाट निक्ल, तिमी विषय वासना भोग्ने मान्छे होइन, विषय वासनाबाट निक्ल भनेर हामीलाई भोगान भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्त वयमेव यान्त भनेर यो आकांक्षा कहिले पनि पूर्ति नहुने ठाउँबाट तिमी निक्ल भनेर परमात्माले त्यो दिव्य परमधाम देखाइदिनु भयो। त्यसै कारण हे परमादरणीय भक्त सुन्दर साथजी, तपाईँ हामीलाई परमात्माले देखाइदिनु भएको बाटो। कबीरजी पनि त्यही भन्नुहुन्छ, अरे यो संसारमा कहिले पनि इच्छा पूर्ण हुँदैन, त्यसैले तृष्णा न जीर्णा वयमेव जीर्णा, हाम्रो तृष्णा कहिले पनि जीर्ण हुँदैन, झन्झन जीर्ण, यो शरीर मात्रै जीर्ण हुन्छ, यो शरीर मात्रै जीर्ण भएर जान्छ। वासांसी जीर्णानि यथा विहाय, यो शरीर मात्रै जीर्ण हुन्छ, शरीर मात्रै पुरानो हुन्छ। त्यसैले तपाईँ हामीले त्यो दिव्य परमात्माको धाममा जानु छ। र आज तपाईँ हामीलाई बताए, हे परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, जन्म अन्धे जो हम होते सो तुम देखते किए, जब तुम आप देखाओगे तब देखोगे नैन भराए। मैले हजुरको कृपा रूपी नजर दृष्टिले परमधाम देखाउनु भयो। मेरी रूह पुतली नैन तिन नैन में राखौँ मासुक। मेरो धाम धनीलाई मेरो नजर दृष्टिमा कैद गरिसकेपछि अब धाम धनीको दृष्टिले परमधाम देखिसक्यौँ। देख तु निस्वत अपना मेरी रूहे तु आँखा खोल, ते तेरे कानों से सुन हक्क बक्का के बोल। अब धाम धनीले बोल्न सिकाउनु भयो, धाम धनीले सुन्न सिकाउनु भयो, धाम धनीले हेर्न सिकाउनु भयो, धाम धनीले गर्न सिकाउनु भयो, धाम धनीले हिँड्न सिकाउनु भयो। बोली चाले बोल्नु पनि हिँड्नु पनि सब धामधनीकै कृपाले भइरहेको छ। बोली बुलावे सब मेहर के, मेहर के बीच बसत। परमात्माकै कृपा रूपी ब्रह्माण्डमा तपाईँ हामी बसिरहेका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, त्यसैले तपाईँ हामी त्यो दिव्य परमधामको अनन्त आनन्द लिने ब्रह्म आत्मा हौँ। हामीले यो संसारलाई जान्नु छ, यो संसारलाई बुझ्नु छ। यो संसार सरिरहन्छ, यो शरीर सरिरहन्छ, यो मन चलिरहन्छ, तर यो संसारमा चलाउनुहुन्न, दिव्य परमधाममा जानु छ। तपाई हामीले यो मायालाई चिनेर ब्रह्मधाममा पुग्नु छ। त्यसैले यो माया त कहिले पनि मर्दैन, माया कहिले पनि जन्मिँदैन, मायाको आफ्नो खुबी छ। परमधाममा परमात्माको शक्तिको रूपमा रहेको माया, ये माया छे अति बलवन्ती उपनिछे मूल धनी थकी, परमात्माबाटै उत्पत्ति भएको यो माया हो। त्यसैले मुनि जनाउने मनाव्यवहार, शिव ब्रह्मादिक नवलय पार, सुख सनकादिक नवतली, लक्ष्मी नारायण फरी बलि। सुखदेव सनकादिक कस्ता कस्ता वीर वीरहरू, साधु सन्त महन्त ऋषि महर्षिहरूले पनि मायासँग च्यालेन्ज गर्न खोजे, तर मायाले पछारे। किनकि धामधनीको शक्तिको रूपमा परमधाममा बसेकी माया संसारमा आएर आफ्नो प्रलोभन देखाए, आफ्नो खुबी देखाए, आफ्नो महत्त्व देखाए। परमात्मासँग मायाले भनिन् कि हे धामधनी, संसारमा मेरो वशमा बनाउनु छ। यो संसारी प्राणीहरूलाई मायाले आफ्नो वशमा बनाए। परमधाममा परमात्माको वशमा बसेको समस्त ब्रह्म अङ्गना आज मायाको वशमा परिरहेकी छन्, मायाको वशमा राखेका छन्, सबैलाई मायाले आफ्नो वशमा बनाएकी छिन्। तर धामधनी भन्नुहुन्छ, हे मेरा ब्रह्म अङ्गना हो, मेरो छत्र छायामा बस, मेरो विश्वास गर, म तिमीहरूलाई आफ्नो वशमा मेरो साथमा राख्नेछु, मायाले तिमीहरूलाई केही गर्न सक्ने छैन। त्यसैले तपाई हामीले यो नयनले संसार देखेको थियो, आज यो नयनले 25 पक्ष परमधाम देखिरहेका छौँ। हामी संसारमै बसे तापनि धामधनीले हामीलाई परमधामको झझल्कार दिइरहनु भएको छ, परमधामको चैतन्य भूमि देखाइराख्नु भएको छ। त्यो नरमाई भूमि, त्यो खुसबुताले भरिएको परमधाम, अनि त्यहाँ जहिले पनि चैतन्यताले परिपूर्ण भएको धाम तपाई हामी हेरिरहेका छौँ। आज हामीलाई मायाले छुँदैन। अङ्गम गलितम पलितम मुन्दम दशनम विहीनम जातम तुन्दम। तपाई हामी पुरा गुण अङ्ग इन्द्रियलाई पहिला सक्षम हुँदा प्रभुको भक्ति गर्न जान्दैनथ्यौँ, तर तपाई हामीलाई हेर यो संसारको मानिसहरू भन्छन् वृद्ध भएपछि भजन भक्ति गर्ने, वृद्ध भएपछि परमात्मामा लाग्ने भन्छन्, तर होइन। हेर अङ्गम गलितम पलितम मुन्दम दशनम विहीनम जातम तुन्दम, अरे कानले नसुनेपछि, आँखाले नदेखेपछि, कपाल सबै झरेपछि, गरी शरीर सबै गलिसकेपछि प्रभुको भजन भक्ति गर्ने होइन। प्रभुको भजन भक्ति गर्नलाई त सक्षम हुँदाखेरि नै, गुण अङ्ग इन्द्रिय सक्षम हुँदाखेरि नै परब्रह्म परमात्माको भजन भक्ति गर्नुपर्छ। किनकि परब्रह्म परमात्माले तपाईँ हामीलाई यो गुण अङ्ग इन्द्रिय सक्षम बनाएर पठाउनु भएकै गुण अङ्ग इन्द्रिय सब मेर के, यो गुण अङ्ग इन्द्रिय सबै परमात्माको शक्तिले नै प्राप्त भएको हो। यसलाई हामीले परमात्मामा लगायौँ भने परमात्माले तपाईँ हामीलाई परमधाम देखाउनुहुन्छ। सजिलैसँग बसी बसी परमधाम प्राप्त हुन्छ। शरीर गलिसकेपछि, गुण अङ्ग इन्द्रिय काम नलागेपछि, अनि सबैबाट तिरस्कृत भइसकेपछि, वृद्ध अवस्थाबाट जीर्ण भइसकेपछि, कहीँ जान नसकेपछि, केही सोच्न नसकेपछि प्रभुलाई सुम्पिने होइन। त्यो त हाम्रो अन्तिम अवस्थाको क्षण हो कि अब कहीँ जान सक्दैन, केही गर्न सक्दैन, कहीँ पुग्न सक्दैनौँ, अब के गर्ने त प्रभुको भक्ति गर्ने भनेर हामी लाग्यौँ भने प्रभुको भक्ति त हुन्छ। परमात्माले शरीर हेरेर परमात्माले आफ्नो बनाउने होइन, तर आफूले संसारमै बसी बसी आनन्द पाउनको लागि, परब्रह्मको धामको अनुभूति पाउनको लागि हामीलाई प्रभुले यो सक्षम जीवन हुँदाखेरि नै, हामी युवा अवस्था हुँदा नै, पहाड में टकराता है उससे तूफान कहता है, जो मैदान में टकराता है उससे युवान कहता है। हामी युवा अवस्था हुँदै परमात्माको भजन भक्ति गर्नुपर्छ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, तपाई हामीले परमात्मालाई अर्जी गरिरहेका छौँ। हे धामधनी, हे प्राण प्रीतम, हे प्राण बल्लभ परमात्मा, आज तपाईँको कृपाले हामीले संसारमा जिउने कला भयो। हजुरले कति वर्ष बाँच्ने होइन, कुन प्रकारले बाँच्ने हो भनेर सिकाउनु भयो मलाई। हे धामधनी, हे परब्रह्म परमात्मा, आज संसारमा जिउने कला सिकाउनु भयो।